सुरुमा मेरो आफ्नो छोटो परिचय, जो नयाँ साथीहरू हुनुहुन्छ यहाँहरूलाई, म पुस्ता चामलिङ राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा, डिएक्सन कम्पनीको सिस्टममा विगत 7 वर्षदेखि छु र अघि केही कुराहरू तपाईँहरूले सिकी पनि सक्नुभएको छ, बुझी पनि सक्नुभएको छ। मानव स्वास्थ्यको लागि डिएक्सन कम्पनीको उत्पादनले एउटा मजबुत बनाउनका लागि कति वर्ष लाग्छ अरे? 1 देखि 3 वर्ष होइन? मैले 7-7 वर्ष भइसक्यो मसरुम पाउडर खाएको। त्यही भएकोले गर्दाखेरि म निकै टगाडा छु र बीचबीचमा काहीँ अलिकति रमाइलो पनि हुन सक्छ। र आयोजक टिमलाई एकपटक फेरि पनि दिल खोलेर होइन हात खोलेर जोरदार ताली। अहिले हामी कहाँ छौँ, के कुरा गरिराखेका छौँ अहिले यहाँहरूलाई थाहा छ? यो मान्छेले ठुलो कुरा गरिराखेको छ भन्ने लागेको होला कतिलाई, मैहुँ तन्त्र लागू गर्यो भनेर लागिराखेको होला कतिलाई। तर अन्यर्थ नलिनुहोस्, डिएक्सन कम्पनीले जे दिन्छ त्यही कुरा मात्र सत्य कुरा यहाँहरूलाई बताउँछु म। मैले मेरो आफ्नो मौखिक रूपमा कुनै पनि कुराहरू झुटो कुराहरू बोल्नेवाला छैन। मैले कुनै पनि बढाइ चढाइ गरेर मलाई डिएक्सनले बोनस बढाएर दिनेवाला पनि छैन। मैले जे पाउँछु, डिएक्सन कम्पनीले जे दिन्छ तपाईँ हामीलाई, त्यही चिजलाई नै मैले यहाँहरूलाई क्लियर रूपमा बताउँछु र कि ताकि हामी साउदी अरबमा छौँ। साउदी अरबमा दुःख गर्ने नेपाली दाई तथा दिदी बहिनीहरूले डिएक्सनबाट के चिज पाउँछ त्यो चिज तपाईँहरूलाई म क्लियर गराउँछु। वास्तविक डिएक्सन के हो हामीले बुझ्नुपर्ने जरुरी यहाँनिर छ। यत्रो ठुलो कुराहरू सुन्छौँ, पैसा कमायो अरे फलानाले, देश विदेश घुम्यो अरे फलानाले, आखिर म पनि त यही अरबमा बस्ने मान्छे, मेरो चाहिँ त्यो अवसर छैन र म त्यहाँबाट वञ्चित भएको मान्छे हो र भन्ने नहोस् तपाईँहरूलाई भनेर म क्लियर गराउने तर्खरमा जुटेको छु। वास्तविक डिएक्सन कम्पनी के हो? 21औं शताब्दीको युग पुरुष भनेर चिनिने अथवा जिउँदो भगवान भनेर चिनिन्छ डाक्टर लिम सेओजिनलाई, उहाँलाई, ताकि संसारको 187वटा देशका गरिब तथा निम्नवर्गीय मान्छेहरूलाई धनी बन्ने एउटा अवसर दिएको छ, दिनुभएको छ डाक्टर लिम सेओजिनले। चिनिने डाक्टर लिम सेओजिनले खोल्नु भएको यो तपाईँको कम्पनी हो, यो मेरो कम्पनी हो, यो हाम्रो कम्पनी हो, डाक्टर लिम सेओजिनको कम्पनी होइन। यो कुरालाई बुझ्नुभयो तपाईँले? जुन दिन तपाईँले 9वटा अङ्क भएको आइडी नम्बर पाउनुहुन्छ सदस्य बनिसकेपछि त्यो दिनबाट तपाईँको कम्पनी हो डिएक्सन कम्पनी। तपाईँले जतिजना मान्छे तपाईँको आफ्नो सिस्टममा लगाएर कस्टमर बढाएर अघि बढाउन सक्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ। भनेदेखि यो तपाईँको कम्पनी हो, मेरो कम्पनी हो, यो हाम्रो कम्पनी हो। त्यस्तै गरी 25औं वार्षिक उत्सव मनाउनलाई सफल कम्पनी। 1 वर्षको कलिलो दुधे बालक होइन, 2 वर्ष 3 वर्ष अथवा 10 वर्षभित्रको नाबालक होइन, 25 वर्ष भनेको एउटा युवा हो, युवा बनिसकेको कम्पनी हो डिएक्सन कम्पनी। यसलाई अझै पनि खेलाउनै सम्झेर बस्यौँ भनेदेखि तपाईँ हामी कुन दुनियाँमा छौँ त्यो म जान्दिनँ। फेसबुकको दुनियाँमा अल्मलिरै बसिरहेका छौँ भनेदेखि अलग कुरो हो। पैसा कमाउने सपना बुन्ने, फेसबुकमा नाना भाती गफ गर्दै बस्ने भनेदेखि काम छैन। तर 25औं वार्षिक उत्सव मनाउनलाई सफल कम्पनी हो डिएक्सन। त्यस्तै गरी 100 डाइरेक्ट सेलिङ कम्पनीहरूमा 22औं स्थानमा पर्नलाई सफल कम्पनी हो डिएक्सन। मैले तपाईँहरूलाई डिएक्सन के हो भनेर बुझाउँदैछु, क्लियर हुनुहोस्। अब यो 22औं स्थानबाट 1 नम्बरमा झार्नका लागि सबैभन्दा ठुलो हात तपाईँ हाम्रो रहनेछ, सबैभन्दा ठुलो विश्वास तपाईँ हामीमा रहनेछ। यो एक दिन भएरै छोड्छ, किनकि मन्त्रीलाई पनि स्वास्थ्य चाहिन्छ, तपाईँ हामी जस्तो एउटा साधारण मान्छेलाई पनि स्वास्थ्य चाहिन्छ, राजा महाराजाहरूलाई पनि स्वास्थ्य चाहिन्छ। स्वास्थ्यको लागि अरबीमा यसलाई के भन्छ अरे? मिया मिया भन्ने चिज डिएक्सन कम्पनीको अर्गानिक उत्पादनहरूमा छ। त्यस्तै गरी सित्तैमा विदेश भ्रमण गराउने कम्पनी कठै तपाईँ हामी हाम्रो आफ्नो परिवार एकपटक सोच्नुहोस् त, तपाईँ हाम्रो आफ्नो घरमा बसेका बुढाबुढीहरू, बुवा आमा अनि तपाईँ हाम्रै आफ्नो श्रीमान श्रीमती अथवा छोरा दाजुभाइ अथवा भाउजूहरू आकाशमा उडेको डोमेस्टिक एउटा नेपालमै उड्ने सीता एयरलाइन्स, यति यति एयरलाइन्स, अन्य के के एयरलाइन्स हो, बुद्ध एयरलाइन्स उडेको हेर्दै खेतहरूलाई पनि चाहना होला नि त्यो आकाशमा उड्ने हवाई जहाज, त्यसमा एक मिनट मात्रै बसेर आधा घन्टा एक घन्टाको मात्रै सवार गर्न पाएदेखि कति आनन्द हुन्थ्यो होला, मर्दा पनि स्वर्गमै पुगिन्थ्यो होला भन्ने चाहना होला नि, छैन? तपाईँ हामीको एउटा बाध्यतामा परेर ठुलो प्लेन चढेर साउदी अरबसम्म आइपुग्यौँ त, हो कि होइन? तर ती हाम्रा परिवारहरूलाई पनि सुनेका छन् नि, प्लेनमा मिठो खाना पाइन्छ अरे, चक्लेट पाइन्छ अरे, यावत पाइन्छ अरे, आकाशमा उडेर आकाशबाट जमिन हेर्दाखेरि कस्तो देखिन्छ होला भनेर कति आशा आकांक्षाहरू बोकेका होलान्, होइन? तर ती आशाहरू बुन्दा बुन्दा एक दिन मरेर खत्तम भएर सकिनुपर्छ। तर डिएक्सन कम्पनीले ती त्यस्ता खालका आशा इच्छाहरू बोकेर हिँडेका व्यक्तिहरूलाई श्रीमान श्रीमती लगायतका आफ्ना परिवारहरू सिंह परिवार लिएर सित्तैमा अन्तर्राष्ट्रिय भ्रमण ठुलो प्लेनमा पैसा नतिरिकन फ्रीमा घुम्नको लागि एउटा अवसर दिने कम्पनी हो डिएक्सन। 2017मा क्वालिफाइड भएर जाने जति पनि टिएसआई भ्रमणमा जाने हाम्रो लिडरहरू यही ठुलो पानी जहाजमा चढेर गएको थिए, मलेसियाबाट Singapore, Thailand, Thailand Singapore Malaysia. तपाईँहरूलाई रहर छैन? रहर छैन? त्यही म्यानेजरको गाली खाँदै बस्ने, त्यही फोरम्यानको गाली खाँदै बस्ने, साउले तपाईँलाई त्यही तपाईँलाई नै पेल्छ, अनि सेलरी सानो छ, पैसा कमाइ हुँदैन, समय छैन, यावत बहाना बनाएर रुममा उदुसलाई रक्तदान गर्दै बस्नुमा तपाईँ हामी आनन्द मान्छौँ अनि गर्व महसुस गर्छौँ भनेदेखि कतै यो हुँदैन। यदि तपाईँ र तपाईँको परिवारलाई सित्तैमा घुम्न र घुमाउन चाहनुहुन्छ यसरी भनेदेखि तपाईँले ती उदुसलाई रक्तदान गर्नलाई छोड्नुपर्छ। 3 दिन भइसक्यो मेरो पेटको उदुस अनिकाल लागिरहेको होला, मैले छोडिदिएको छु रक्तदान गर्नको लागि, अब गएर गरौँला अलग कुरा हो, छोडिदिनुहोस्। तपाईँ एक रात, दुई रात, 3 रात, एक महिना नसुत्दाखेरि मर्नुहुन्न, एक छाक अलिकति कम खाँदाखेरि मर्नुहुन्न। संसारभरिका मान्छेले सित्तैमा पाइरहेका अवसरलाई तपाईँले एचिभ गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो जीवनमा लागू गर्न चाहनुहुन्छ भनेदेखि प्लिज रक्तदान गर्न छोडिदिनुहोस् उदुसलाई। तपाईँको आफ्नो खुबीलाई विकास गर्नुहोस्, चाहना उत्सुकता मनबाट लिएर अघि बढेर जानुभयो भनेदेखि यो अवसर तपाईँलाई पनि हो, मलाई पनि हो, भोलि आउने मान्छेलाई पनि हो, सबैलाई हो। उहाँलाई पक्कै पनि तपाईँहरूले चिन्नुहुन्न होला। यहाँ कतिजनाले चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? नेपाली नै हुनुहुन्छ, ढाकाको टोपी लाउनु भएको छ, देख्नुभएको छ नि। यो नेपालीले मात्रै लाउँछ, बङ्गालीले लाउँदैन। लाउँछ? नेपाली नै हो उहाँ। रणबहादुर राई भन्ने उहाँै हुनुहुन्छ, दमाममा रहनुहुन्छ। उहाँको अलिकति इतिहास तपाईँहरूलाई बताउँछु, तर नहाँस्नुहोस् है, नहाँस्नुहोस्। सुरसुरमा त्यो वायर बिछ्याउनेलाई केबल हाल्ने काम भन्छौँ नि हामी, होइन? खाल्टो खनेर वायर बिछ्याइन्छ, केबल हाल्ने काम। सुरुमा नयाँ हुनुहुन्थ्यो उहाँ बिचरा, त्यही केबल हाल्ने काम गर्दै हुनुहुन्थेछ खाल्टोमा। हाल्दा हाल्दा थकितै भएर गर्मीमा, यही हो गर्मी, रुखको फेदमा गएर चाहिँ अडेस लगाएर कम्मरमा हात लगाएर यसरी उभिराख्नु भएको थिएछ। एउटा मसरी आएर केबल हाल्छ ती भनेर सोधेछ, के छ साथी भनेर सोधेकोलाई बिचरा उसलाई अरबी थाहा छैन। ला यसले मलाई गाली गरौँ, केबल हाल भनेर भन्दैछ भनेर दकुरेर गएर खाल्टोमा गएर केबल तान्न थाल्ने व्यक्ति उहाँ हो, रणबहादुर राई। पढाइ लेखाइमा गएर दिने हो, एकैचोटि पिएचडी ठुलो साइन गर्दाखेरि अगाडि नै छ कि छैन मसी भएर खोज्नुपर्ने मान्छे उहाँ। तर अहिले उहाँभन्दा मुनि लगभग 10,000 भन्दा धेरै मेम्बर छ डिएक्सन कम्पनीको शाखा सन्तान छ उहाँभन्दा मुनि। प्लिज ठोक्नुहोस् ताली। उहाँ रणबहादुर राई। इतिहास बताउँदैछु म तपाईँहरूलाई, सजिलो हुन्छ भनेर। नेपालमा डिएक्सन छैन भन्छ मान्छे, नेपालमा डिएक्सनै छैन, तिमीहरू यहाँ ठुल्ठुलो कुरा गर्छ। कुरा गर्नको पनि सीमा हुन्छ नि भन्दै।
नेपालमा त अन्तर्राष्ट्रिय भ्रमणको लागि क्वालिफाइड भएर जाँदै गरेको नेपालीहरू नै हुन् नि, यिनीहरू इन्डियाकोहरू हुन्, उहाँहरू होइनन् नि। र मैले उहाँहरूको फोटो यहाँनिर जोड्नुको कारण छ, उहाँहरू पनि विगतमा यहाँ जति पनि छन्, कतिपय अनुहारहरू तपाईँहरूले चिन्नु पनि हुन्छ होला, यही साउदी अरबमा तपाईँ हामी जस्तै नोकरी गर्ने व्यक्तिहरू हुनुहुन्छ, यहाँनिर चिनेकै अनुहारहरू हुनुहुन्छ। आज नेपाल पुगेर आफ्नो परिवारको साथमा हेर्नुहोस् त, मुस्कान त्यो हिजोको 50 डिग्रीको तातो बिर्सेर कति गजक्क परेर हाँसिराख्नु भएको छ। कठै भोलिको दिन तपाईँहरू पनि यही आओस् दिन परिकल्पना गर्छु म। हेर्नुहोस्, भ्रमणमा रहेका नेपाली समूहहरू पानी जहाजको बाहिरपट्टि मैले अघि देखाएको थिएँ, नेपालको राष्ट्रिय झन्डा फहराउँदै गौरवको छाती त त्यतिखेर फुलिन्छ जुन समयमा तपाईँले आफ्नो नेपालको प्रतिनिधित्व, सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेर नेपालको राष्ट्रिय झन्डा फहराउँदै विश्वको 187वटा भन्दा धेरै देशका मान्छेहरूलाई म नेपाली हो भनेर आफ्नो पहिचान गर्दै नाच्नुहुन्छ, डुल्नुहुन्छ, त्यतिखेर गर्वको छाती नफुलेर कहिले फुलिन्छ? हामी पनि यही अवसर, यही सिस्टममा छौँ। तपाईँहरूलाई मैले देखाउँदैछु, हेर्नुहोस्, पानी जहाज बाहिर रमाइलो गर्दैछन्, आफ्नो आफ्नै सुरमा हुनुहुन्छ, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू नै हुनुहुन्छ। उहाँहरूलाई मैले देखाउनु पर्ने कारणहरू जोडी जोडी हुनुहुन्छ, यहाँ 3 जोडी हुनुहुन्छ नि होइन, 3जना केटी 3जना केटा हो कि होइन? उहाँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड होइन, श्रीमान अनि श्रीमती बकाइदासँगले नेपाल सरकारबाट मान्यता प्राप्त गरिसक्नु भएकोहरू उहाँहरू हुनुहुन्छ। अब उहिले बिहे गरिसकेपछि हनिमुन कहाँ मनाउनु भयो त्यो थाहा छैन, तर डिएक्सन कम्पनीको सिस्टममा छिरिसकेपछि यो वर्ष मलेसिया, सिङ्गापुर, थाइल्यान्डमा हनिमुन मनाउनलाई जानुभएको हुनुहुन्छ उहाँहरू सित्तैमा। हेर्नुहोस्, यो अवसर तपाईँ हामीलाई पनि छ, तर चाहना लिनुहोस्। मैले अघि नै भने, उदुसलाई रक्तदान गर्दै बस्नुहुन्छ भनेदेखि यो अवसर कठै तपाईँ सपनामै हुनुहुन्छ, तर त्यहाँबाट बिउजिनुहुन्छ भनेदेखि यो अवसर तपाईँलाई पनि हो, मलाई पनि हो। उहाँहरू चारैजनालाई मैले यहाँनिर देखाउनुको कारण, या मैले मलेसिया, दुबई, बहराइन, ओमानतिरका साथीहरू लिडरहरू किन मैले देखाइनँ भनेर कतिको मनमा प्रश्नहरू जाग्न सक्छ, तर उहाँहरू चारजनालाई मैले देखाउनुको कारण उहाँहरू यही साउदी अरब भन्ने देशमा यो हाम्रो अहिले काम गरिरहेको तातो घाममै हिजोको दिनमा काम गर्ने व्यक्तिहरू, अनि अघि देखाएको केवललाल दाई उहाँ हुनुहुन्छ। हेर्नुभयो, केवललाल दाई हिजोको दिनमा दक्कुरेर केबल हाल्न जाने मान्छे आज नेपालको राष्ट्रिय झन्डा बोकाएर अरबीमा यसलाई के भन्छ अरे, मिया मिया भन्दै हिँडिराख्नु भएको छ। डिएक्सन मिया मिया, नेपाली मिया मिया भन्दै औँला ठडाइराख्नु भएको छ नि होइन? उहीँ हो केवललाल दाई। हेर्नुहोस्, कसले पत्याउने उहाँलाई? पढाइमा ठुलो एकैचोटि ठुलो थम्चे खाने जस्तो, तर यहाँनिर कति डिग्री पास गरेका छौँ, मास्टर डिग्री पास गरेको छु, एसएलसी पास गरेको छु, +2 गरेको छु, दुनियाँ गरेको छु भनेर सर्टिफिकेट बोकेर गजक्क परेर हामी यत्रो पढेको छु मैले भन्दै बस्दाखेरि भोलिको दिनमा घुम्नु पर्यो भने पनि पैसा तिरेर घुम्नु पर्ने हुन्छ। तर हिजो गरेर सिग्नेचर गर्ने मान्छे आज हेर्नुहोस् त, मुस्कानसहित घुम्दै हुनुहुन्छ यो उमेरमा, हो कि होइन? हेर्नुहोस्, नेपाली टिमहरू रमाइलो गर्दै हुनुहुन्छ। दातो डाक्टर लिम सेउजिन, जो डिएक्सन कम्पनीको फाउन्डर, जिउँदो भगवान भनेर चिनिने, नेपाली राष्ट्रिय झन्डाभन्दा मुनिपट्टि नेपालीहरूलाई माया गर्दै हुनुहुन्छ। र एउटा कुरा यहाँलाई गर्वको साथ म क्लियर कुरा के गराउँछु भनेदेखि संसारको जुनसुकै धनी व्यक्तिको पनि बडीगार्ड हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ,
पुलिस प्रशासनले सेक्युरिटी दिन्छ, दिन्छ कि दिँदैन?
दिन्छ।
तर पैसा कति छ उहाँलाई नै थाहा छैन। उहाँको सेक्युरिटी न बडीगार्ड छ, न पुलिस छ, न आर्मी छ, समग्र डिएक्सन परिवारले उहाँको सेक्युरिटी गर्वको छाती फुलाएर हिँड्नुहुन्छ। त्यहाँ हेर्नुहोस् न, बडीगार्ड छ उहाँको अलिक अगाडि पछाडि। महिनाको 50,000 कमाउने भयो भने छेउछेउमा बोन्सो राखेर हिँड्नुपर्ने हुन्छ, कतिवटा ठोक्छ कि भनेर, होइन? नेपालको नेताहरू हेर्नुहोस्, राम्रो काम गरेको भए पो फ्रीमा घुम्न पाउँछ, चोर काम गरेपछि कतिखेर ठोक्छ भन्ने कुरा थाहा छैन, अनि सेक्युरिटी त राखेर हिँड्नु पर्यो नि, होइन? संसारको भलाइ गरेर हिँड्ने मान्छेको त्यही मान्छेको आफ्नो शाखा सन्तति नै हो सेक्युरिटी। हेर्नुहोस्, गर्वको छाती फुलाउन सक्छौँ हामी। अब के गर्ने, यसलाई के भन्छ, चिन्नुभएको छ? हामी धेरै पढेका छौँ, धेरै बुझेका छौँ, धेरै सिकेका छौँ, गर्व गर्छौँ, तर दिमागमा त यत्रो भोटे तालचा लगाएर ठ्याक्कै बन्द गरेर राखेका छौँ, बन्द गरेर राखेका छौँ।
दिमागको ढक्कन।
आँखै अगाडि यत्रो सफलता देख्दा देख्दै पनि गरेर सिग्नेचर गर्ने मान्छेको सफलता हेर्दा हेर्दै पनि अझै पनि तपाईँ हामीले त्यही भोटे तालचा लगाएर दिमागमा बसिराखेका छौँ भनेदेखि त कठै तपाईँ हामी त समाप्त हुन्छौँ हुन्छौँ। भोलिका दिनमा आउने ती शाखा सन्ततिहरूले पनि यही तालचा लगाएर खजुर पाकेको हेर्नु बाहेक अरू केही पनि पाउनु भएको छैन। मान्छेको जिन्दगी एउटा खेल हो, गेम हो। त्यो पनि म क्रिकेटसँग दाँजा गर्दैछु। क्रिकेटसँग मैले जोक भन्दैछु कि के हो, यहाँ हाँसो फैलिरहेको छ अकबरका दरबारमा। तपाईँ हाम्रो आफ्नो जिन्दगी एउटा क्रिकेटको गेम हो, खेल हो। म यहाँलाई यो खेलसँग तुलना गराउँछु। हिजो भएन, हिजो भएन त के बिग्रियो? तपाईँको के बिग्रेको छ? हिजो डिएक्सनलाई बुझ्नु भएन, उत्पादनलाई बुझ्नु भएन, सिस्टमलाई बुझ्नु भएन, तपाईँको केही बिग्रेको छ? केही बिग्रेको छ? अलिकति बुढो हुनुभयो होला, त्यति नै हो, केही पनि बिग्रेको छैन नि, हो कि होइन? आज भएन त के हो फेरि? आज एक दिन तपाईँले बोलाउनु भएको मान्छे आइदिएन अरे, कत्रो ठुलो गुनासो। आज आउनु भएन त के हो? के बिग्रेको छ तपाईँको? केही बिग्रेको छ? तपाईँले जति कुरा सिक्नुभयो त्यो रुममा बस्ने मान्छेले सिकेका छन्? छैन। यसलाई एउटा ठुलो महान उपलब्धिको रूपमा लिनुहोस्। त्यस्तै गरी भोलि हुँदैन त तपाईँको के बिग्रिन्छ? क्रिकेटको गेममा तपाईँ एउटा ब्याट लिएर तैनात रहनुहोस्। जिन्दगीले गोली हान्दैछ, आज नआएको मान्छेले पनि तपाईँलाई एउटा गोल हान्थ्यो, त्यो पनि उम्केर गएको छ। हिजो भएन, त्यो मान्छेले पनि एउटा गोल हान्यो, त्यो पनि उम्केर गएको छ। अस्ति बिग्रियो, त्यो मान्छेले एउटा गोल हान्यो, त्यो पनि बिग्रेर गयो। तर तपाईँले मैदान नछोड्नुहोस्, ब्याटलाई राख्नुहोस्। एक दिन तपाईँको जिन्दगीले यस्तो घुमाएर ब्याट हानिदिनुहोस्, त्यतिखेर छक्का हुनेछ। त्यो दिन तपाईँ स्टार डायमन्ड हो भनेर चिनेनलाई सफल बन्नुहुनेछ। यो गेम सिकाउँछ डिएक्सन कम्पनीले। छक्का हान्नको लागि तपाईँ तयार भएर बस्नुहोस्। मात्रै 6 जना स्टार एजेन्ट चाहिने हो, 6वटा लाइनबाट तपाईँ स्टार डायमन्ड बन्नको लागि, हो कि होइन? छक्का हानिदिनुहोस् एक दिन, सारा दुनियाँ अचम्मैमा पर्ने गरी छक्का हानिदिनुहोस्। तयार हुनुहुन्छ? अन्तिममा तपाईँहरू विदेशमा हुनुहुन्छ, यो विदेशबाट जस्तो आउनुभएको थियो त्यस्तै फर्किने होइन, यहाँ आएर बोइलर बनेर मात्रै फर्किने कोसिस नगर्नुहोस् प्लिज। यो हलसम्म आउनुभएको छ, डिएक्सन कम्पनीको सिस्टमलाई बुझ्नुहोस्। अहिलेको 21औं शताब्दीको युगमा समग्र धरतीमा जन्मेका मान्छेहरूको स्वास्थ्यको लागि प्रतिनिधित्व गरेर हिँड्ने कम्पनी र जति पनि जीवनमा केही गर्छु है भनेर अघि बढ्न चाहने व्यक्तिहरूको प्रतिनिधित्व गरेर आर्थिक हिसाबले समृद्धि बनाइदिने कम्पनी हो डिएक्सन। तसर्थ यहाँहरूले आफ्नो मन, मुटु र मस्तिष्कमा राखेर डिएक्सन कम्पनीबाट अघि बढ्ने कोसिस गर्नुहोस्। यही शुभेच्छा, यही शुभकामनाको साथमा म बिदा हुन चाहन्छु। तसर्थ यसलाई।